किन अजय एडवर्ड चाहियो पहाडलाई? अन्य पार्टीहरू पनि छन्, किन आइजिजेएफको जन्म हुनु पर्यो? यो एउटा अजय एडवर्ड भनेको समयको माग हो। आज अजय एडवर्ड चियाबारीको माग हो, चियाबारीको आवाज हो। आज अजय एडवर्ड कुलेनबारीको पनि आवाज हो। आज अजय एडवर्ड हाम्रो अलैँचीबारी, भिरपाखा, देवी देवता सबैको एउटा आवाज भएर आज अजय एडवर्ड आवाज भएर अघि निस्किएको छ। आज पहाडले सबैले अजय एडवर्डलाई एउटा विकल्पको रूपमा पहाडले आज लिएको छ। किन यस्तो परिस्थिति आयो त पहाडलाई? अन्य पार्टीहरू पनि त थियो, किन यो परिस्थिति आयो भन्दाखेरि वर्तमान पार्टीहरूले जुन प्रकारले ढाँट्दै ढाँट्दै, जुन प्रकारले विकासको नाममा आफ्नो गोजी भर्ने काम गर्दै आएको जनताले स्पष्ट रूपमा देखेपछि आज यो स्थिति आएको। कसैले 2014 देखि गोर्खाको सपना मेरो सपना भनेर पहाडलाई लुट्दै लुट्दै आए, आजसम्म केही पनि हुन सकेन। यसैले आज बीजेपीको धेरै कार्यकर्ताहरू आइजेजेएफमा सामेल भए। उहाँहरू अघि जति पनि छन् यहाँ, प्रमोद भाइ, दुईजनै प्रमोद लाउती, प्रमोद राई, वीरेन्द्र भाइ, उहाँले खुलस्त राखे। उहाँहरूले बीजेपीमा चुला ढुङ्गा, बीजेपीको चुला ढुङ्गाभित्र पनि उहाँले छप छप गरेर आएको। आज उहाँहरूले केही देखेन, त्यहाँ न्याय पाउने देखेन। मन्दिर त मन्दिर हो, तर देउता बेगारको मन्दिर, देउता बेगारको मन्दिर, देवी देउता बेगारको मन्दिर उहाँले देखे। रिसले उहाँले त्यो चुला ढुङ्गाको तिनवटा ढुङ्गा हुन्छ, एउटा ढुङ्गै बोकेर आइजिजेएफमा आएको छ। तिनवटा ढुङ्गा हुन्छ चुला ढुङ्गाको, एउटा ढुङ्गा डल्लै बोकेर आएको छ उहाँहरू आज। त अब बीजेपी काम लाग्छ? सत्य उहाँले चाल पाए र आजदेखि उहाँहरूले एउटा इमान्दार नेतृत्व चाहिन्छ पहाडलाई, इमान्दार नेतृत्व चाहिन्छ पहाडलाई भनेर उहाँहरूले अजय एडवर्डज्यूलाई को हात बलियो बनाउन उहाँहरू आज आएको छ। र आज अघि प्रमोद भाइले भन्दै थिए, विश्वको सबसे ठुलो पार्टी बीजेपी, त्यस्तो ठुलो पार्टी छोडेर सानो अजय एडवर्डज्यूको पार्टीमा किन आयो त? किनभने यहाँ इमान्दार छ। यहाँ तपाईँ र मेरो जुन राजनीतिक निकासको कुरा छ, जुन हाम्रो आज अवस्था छ, त्यो अवस्थाको निदान यो झन्डाभित्र छ, त्यो निदान यो भित्र छ। यसले मात्रै आज निदान गर्न सक्छ। अघि उहाँले भन्दै थियो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर कति हाम्रो भोट खायो, त आजसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको परिभाषा के हो, पर्मानेन्ट पोलिटिकल सल्युसन भित्र के छ, आजसम्म त्यो भन्न सकेको छैन। आज पर्मानेन्ट पोलिटिकल सल्युसन अजय एडवर्डज्यूले मात्रै परिभाषित गर्न सक्छ भन्ने विश्वास आज यहाँ प्रमोदज्यू, दुई प्रमोद, सम्पूर्ण जति पनि आज हामीसँग गाँसिएको छ, उहाँहरूलाई एउटा विश्वास भयो, हो पहाडलाई एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिएको छ। तर पर्मानेन्ट पोलिटिकल सल्युसन कस्तो हुनुपर्ने त्यो अजय एडवर्डले खुट्टाउन सक्छ, किनभने उहाँ एउटा इमान्दारीपन छ, इमान्दार नेताले मात्रै गर्न सक्छ भन्ने कुरो उहाँहरूलाई पनि प्रमाण भयो। आज विभिन्न कालखण्डमा आन्दोलन भयो पहाडमा, तराई डुवर्समा विभिन्न कालखण्डमा आन्दोलन भयो, तर हामी निकासमा पुग्न सकेनौँ, निदान हामीले प्राप्त गर्न सकेनौँ। एउटै कारण त्यो के हो? हामीमा इमान्दार नेताको कमी भयो, इमान्दार नेताको कमी भयो। क्षेत्रवाद भन्ने कुरो हराएर गयो। यहाँ मात्रै क्षेत्रवाद गयो, सुकुनापछि सुकुना काटेपछि क्षेत्रवाद हरायो, आफ्नै शिरमा लगाएको टोपी पनि गोजीमा हाल्ने भयो। नेताहरू यस्तो भयो।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस्, सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।